बुढेसकालको तस्बिर। ह्यान्डसम ह्यान्डसम आएछ त।
दामी आएको छ।
यतिकै ह्यान्डसम त छैन मान्छे रियलमा, तर यहाँ फोटोमा चाहिँ ह्यान्डसम आएछ त।
यहाँ।
ए बुढीको नि ब्युटिफुल आएछ। नमस्ते सबैजनालाई, स्वागत छ लोजा फ्यामिली भ्लग युट्युब च्यानलमा। साथीहरू अहिले छु म बसेको अपार्टमेन्टको बरन्डामा। आज चाहिँ घाम मजाले लागेको छ साथीहरू, आकाश एकदम खुल्ला छ, हावाले गर्दा हल्का शीतल पनि भइरहेछ। र यो खाली खाली चाहिँ म बसेको अपार्टमेन्टको पार्किङ लट। र अहिले एकछिनबाट चाहिँ हामी बुढाबुढी बाहिर बजार जाँदैछौँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मेरो पनि डल्ले खोर्सानी फल्नलाई सुरसार गर्दैछ साथीहरू, निकै ठुल्ठुलो भयो बोट यहाँनिर। यो चाहिँ डल्ले खोर्सानी कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ, नौवटा झ्याङ रोपेको छौँ खोर्सानी। हामी बसेको अपार्टमेन्टको पार्किङ लट चाहिँ धेरै लामो छ साथीहरू, ठुलो ओ पर छ। अनि यता हेर्नुहोस् है, किनेको घरमा पनि यतिको सुविधा चाहिँ हुँदैन साथीहरू पार्किङ। अपार्टमेन्टमा चाहिँ एकदमै मजाले पार्किङ पुरा खाली खाली हुन्छ। तर शनिबार आइतबार चाहिँ अलिकति बिजी नै हुन्छ यहाँको पार्किङ, मान्छे सबै काम छुट्टी हुन्छ नि त विकेन्डमा, त्यसले गर्दाखेरि अलिकति बिजी हुन्छ। नत्र भनेदेखि चाहिँ अहिले चाहिँ पार्किङ लटको यस्तो छ अवस्था। अपार्टमेन्टमा बस्दा एउटा ढुक्क चाहिँ ढुक्क हुन्छ साथीहरू, के भने चाहिँ केही बिग्रिन्छ कि झार काट्नु परेन, केही गर्नु परेन, केही बिग्रिन्छ कि बनाउनु पर्छ कि पैसा खर्च हुन्छ कि भन्ने टेन्सन चाहिँ हुँदैन साथीहरू। तर घरमा चाहिँ फेरि केही कार्यहरू गर्दा चाहिँ घर छ भने चाहिँ सजिलो हुन्छ। अपार्टमेन्टमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अरूलाई डिस्टर्ब गर्नु भएन। त्यो हामी चाहिँ बजार लाग्यौँ। अब बजार गइसकेपछि एकैचोटि 5-6 बज्छ हाम्रो फर्काइ। यो बाटो पनि साह्रै बिजी हुँदो रहेछ हौ। हामी चाहिँ पासपोर्ट फोटो खिच्नुको लागि यो सिबिएस फार्मेसीमा आएको छौँ। यहाँनिर सिबिएस फार्मेसी हो यो। र हामीले मोबाइल आफैले खिचेर ल्याउँदा हुँदैन भनेको हुँदैन अरे। हामी चाहिँ यहाँ पासपोर्ट साइजको पिक्चर फोटो खिच्न आएको थियौँ, फोटो पनि खिचिसक्यो। अब सायद अब एकछिनबाट दिइहाल्छ होला। अहिले चाहिँ एकदम सजिलो छ के अरे, कम्प्युटरबाट अहिले खिच्यो अहिले दिइहाल्छ। हामी दुईजनाको पासपोर्ट साइजको फोटो खिचेको 10 मिनट पनि लागेन साथीहरू फोटो खिचेर निकाल्नुको लागि। दुईजनाको $38 मात्रै लाग्यो पासपोर्ट साइजको फोटो खिचेर निकाल्दाखेरि। लगभग 10 मिनटमा फोटो खिचिवरी उनीहरूले फोटो निकालेर हामीलाई दिइसक्यो। यहाँ बुढीले केही किन्नेहरू उसको अनुहारमा लाउने। खै
त्यो डिफरेन्स।
सनस्क्रिन सधैँ लगाइराखेकोबाट पनि थाहा हुँदैन।
यही हो।
भयो भने ल जाउँ न त, भयो। अर्को के छ?
होइन, अर्को छ ऊ त्यो क्रिम।
ल अर्को हेरिहालौँ। यहीँ छ त अर्को, यो यिनीहरू होइन।
यही हो।
$30 49 हो भने बोक न त नि।
एकछिन, मैले कुन कुन लगाएको थिएँ?
त्यही हो
15% अफ छ त हुन्छ यसको।
होला नि। ल जाउँ भयो, यति नै हो।
यही। यही ढाक्न फोटो थोरै।
ल उसले खोजेको क्रिम पनि भेटिगयो।
यतिको एकछिन म।
यो छोरी मान्छेहरूसँग हिँड्दा चाहिँ यही हो, के के हो के के उनीहरूलाई चाहिने यो। हामी चाहिँ यहाँ चेकआउट गर्नु बसिसकेको छौँ अब लाइनमा। ल साथीहरू हामी फोटो खिचेर निस्कि पनि सक्यौँ र बुढीको के के सामग्री किन्नु थियो त्यो पनि किन्यौँ र हामी चाहिँ निस्केको। अब जान्छौँ हामी डेरी स्ट्रिटतिर। यो चाहिँ प्रोग्रेस एभिन्यू बाटो हो। फोटो खिच्यो है, त्यहाँको राम्रो आयो कि नराम्रो आयो हेर्ने त्यो क्यामेरामा प्रिभ्यू नहुँदो रहेछ। अनि एकैचोटि कम्प्युटरमा लगाएर हेर्दाखेरि भनेको चाहिँ तर ठिकै देख्यो, तर कस्तो आएको छ यसो हेरिदिउँ न कस्तो आएछ।
यहाँ।
बुढेसकालको तस्बिर।
ह्यान्डसम ह्यान्डसम आएछ त।
दामी आएको छ
यतिकै ह्यान्डसम त छैन मान्छे रियलमा, तर यहाँ फोटोमा चाहिँ ह्यान्डसम आएछ त।
यहाँ।
ए बुढीको नि ब्युटिफुल आएछ। यता ससुराको छोरीले चाहिँ एउटा टी सर्ट किनेको रहेछ, त्यो अलिकति टाइट पनि भयो, अलिकति महँगो पनि भयो भनेर फिर्ता गर्ने भन्दैछ। त्यहाँ हामी फिर्ता गर्न जान्छौँ, त्यहाँदेखि हामी सिधै डेरी स्ट्रिटतिर जान्छौँ। कपडा फिर्ता गर्नुको लागि यो बसको भन्ने स्टोरमा आइपुगेको छौँ र यहाँबाट एउटा कपडा लिएको थियो अस्ति मेरो ससुराको छोरीले, त्यो चाहिँ फिर्ता गरेर पैसा चाहिँ हातमा राखेर अनि फेरि हामी चाहिँ डेरी स्ट्रिट जाने हो साथीहरू।
यहाँ राख्नु।
यो बसकप भन्ने स्टोर चाहिँ साथीहरू हामी बसकप स्टोर आइपुग्यौँ। यो अगाडिको बिल्डिङ चाहिँ एउटा सानो मल हो, यो चाहिँ कोलोनियल मल भन्छ, तर त्यति ठुलो चाहिँ होइन, सानो सानो छ। तर यहाँ त्यति भित्रभित्र त्यति दोकान छैन, भएको पनि सबै बिक्री नभएर होला सबै दोकानहरू उठाएको छ। यो चाहिँ हो। यहाँ चाहिँ हाम्रो कपडा फिर्ता गर्नु मात्रै थियो, हामीले फिर्ता गरिसक्यौँ र पैसा पनि रिफन्ड भइसक्यो। र अब हामी जान्छौँ डेरी स्ट्रिट। डेरी स्ट्रिट यहाँबाट लगभग 10 मिनटको बाटो, 10-15 मिनटको बाटो छ साथीहरू यहाँबाट। मेरो घर चाहिँ यहाँदेखि ठ्याक्कै 5 मिनट मात्रै लाग्छ, यतापट्टि पर्छ यो साइडमा। पहिले पहिले हामी भुटानमा हुँदाखेरि खिचेको फोटो निकाल्नुको लागि, स्टुडियोबाट निकाल्नुको लागि 1-1.5 महिना पर्खिनु पर्थ्यो भने अहिले 10 मिनटमा फोटो खिचेर पनि निस्किसक्यो साथीहरू। जमाना कहाँबाट कहाँ पुग्यो थाहा छ?
माथि चाँदमा,
चाङमा
आकाशमा, के अरे चाँद के भन्छ, चन्द्रमामा, अनि के अरे उयसमा सबैतिर पुगिसकेको छ। अनि मान्छे कहाँ कहाँ पुगेको छ। हामी पो भुइँको उयो भयो त,
गएको के?
भुइँ भालु रुखमा चढ्नु सक्छ।
अस्ति हामीले पासपोर्ट एप्लाई गर्ने ठाउँमै मेरो कान्छो छोराको चाहिँ पासपोर्ट बनाउनुको लागि उसको चाहिँ एक्सपायर भएको थियो, फोटो खिचेको कि डरै लाग्दो फोटो निकालिदिएको थियो, यहीँबाट खिचेर लानु पर्थ्यो रहेछ, हामीले जानिएन।
अर्को
कान्छोको चाहिँ अस्ति एप्लाई गरेको लगभग 2 हप्तामै आयो पासपोर्ट। ए 16 वर्षदेखि मुनिको नानीहरूको चाहिँ 5-5 वर्षमा रिन्यू गर्नुपर्दछ, हाम्रो चाहिँ ठुलोको चाहिँ 10 वर्ष। यो जमिन चाहिँ म किनौँ भनेको साथीहरू, यो देख्दै गरेको जमिन
कुन चाहिँ यो जङ्गल भएको? ए के गर्ने जङ्गल फाँडेर चाहिँ के लाउनु? माछा पोखरी,
मकैबारी, मकैबारी, धान खेती। यो माथि चाहिँ हाइवे छ साथीहरू, यो पुलमाथि चाहिँ
माछा पोखरी।
हामी बसेको अपार्टमेन्ट चाहिँ यो है साथीहरू, 3 तला छ साथीहरू। अब हामी यहाँदेखि लगभग 2-3 मिनट चाहिँ हाइवेको बाटो जान्छौँ। के हो गाडीमा चढिसक्दा नि
नि आउनु थालिहाल्छ, कुनै के भएको।
गर्छ। हामी हाइवे मार्च भइसक्यो साथीहरू। हेरिसबर्गको चाहिँ नेपालीहरूको महलमा आइपुगेको छौँ। यो महलमा चाहिँ सब्जीहरू, केस काट्ने, हरेक यहाँ गाडीको इन्सुरेन्सहरू सबै हुन्छ, औषधिहरू यो महलभित्र चाहिँ।
फुड स्ट्याम्प ल्याएको छ।
र नेपालीको ग्रोसरी स्टोर हो, तर यसलाई चाहिँ नेपालीहरूको मल भनेर नामाकरण गरेको छ मान्छेले। यो चाहिँ बिएनएन मार्केट भन्छ यसलाई चाहिँ, डेरी स्ट्रिटको। अब हामी भित्र जान्छौँ एकछिन, त्यहाँदेखि एकछिन कहाँ जानु छ अरे दिदीबहिनीहरूको, कहाँ जानु छ अरे,
ऊ यहीँ हो, उतै हो, टाढो होइन।
अनि त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ। हामी चाहिँ सपिङ गएर अहिले यहाँ हामीहरू मेरो बहिनीहरू बसेको अपार्टमेन्टमा आएको छु, यहाँ यतापट्टि। र बहिनीहरू चाहिँ आज बिहानै जर्जिया गएको छ र पार्सल केही अर्डर गरेको थियो रहेछ एमाजोनबाट, त्यो डेलिभरी गर्दैछ घरमा। अनि घरमा कोही नभएको ठाउँमा चाहिँ मान्छेले टिपेर लगिदिन्छ। अनि त्यही भएर चाहिँ हामी सामान त्यहाँ पार्सल आएको छ, गएर टिपिदिनु नि भनेर चाहिँ अनि आएको छौँ हामी चाहिँ यहाँ सामान पार्सल टिप्नुको लागि। यहाँ के के सामान मगाएर छ, चप्पल थोरै अग्लो छैन, कसको हो यो चाहिँ?
स्यान्डल हो यो कि
अनि पार्सल पिकअप गरेर हामी चाहिँ अब घर जान्छौँ। मेरो सानो बाबुको बर्थडे गिफ्ट मगाइदिएको फुपूले, कान्छी फुपूले, यो आएको छ, तर उसलाई हुन्छ कि हुँदैन, खुट्टा ठुलो छ उसको। यो क्लक्स त राम्रो रहेछ, क्लक्स के के भन्छ यसलाई।
क्रक्स।
अनि अर्को चाहिँ कुन चाहिँ कसको यो चाहिँ
त्यो मेरो
थोरै अग्लो छ नि त नि यो पनि।
चप्पल हो यो, स्यान्डल होइन, चप्पल हो यो। हो। ए चप्पल हो,
कति बाक्लो, आमामा, थोरै बाक्लो छ नि त नि। यहाँ त 1 केजी हिलो बोक्ने रहेछ, हिलो लाउनु।
हिलोमा त लाउने होइन नि त। यो यस्तो हुनुपर्ने, मेरो खुट्टामा छिर्नु पर्ने भयो।
ल सामान उठायौँ हामीले यहाँ कान्छीको घरबाट। अनलाइन मगाएको सामान कहाँ आफूले नापेर ल्याएको जस्तो हुन्छ त। आफूले नाप्दाखेरि त कतिवटा नापेर ल्याउँदाखेरि मात्रै ठिक हुन्छ, त्यो फोटोमा हेरेको भरमा। म चाहिँ लाउने कुरोहरू चाहिँ के अरे अनलाइनबाट कहिले पनि मगाउँदैन, किनभने आफूले भने जस्तो ठ्याक्कै मिल्ने हुँदैन। ल साथीहरू, हामी सपिङबाट पनि आइपुग्यौँ घर। हामी बसेको ठाउँ चाहिँ यस्तो छ है साथीहरू, यो पार्किङ लट। बेलुकाको 6:30 भइसकेको छ र अहिले चाहिँ शीतल भयो साथीहरू, शीतल हावा चल्दैछ यसरी। आकाश पनि हल्का उग्रेको छ, यता बादल लागेको छ। अस्ति पानी परेपछि चाहिँ अलिकति शीतल भएको छ, नभए त यस्तो गर्मी यस्तो तातो थियो साथीहरू। नेपालीले फलाउँछ नर्थ क्यारोलिनातिर यो चाहिँ, तर यो काँक्रा यहाँसम्म आइपुग्दाखेरि 499, 599, 1 पाउन्ड बराबरको किनेर खानुपर्छ साथीहरू। अब यो काँक्रा हेर्दा घिनै लाग्दो देखिन्छ नि होइन, तर यो मैले दोकानबाट छान्दा छान्दा यो चाहिँ अलिक अथवा भेटेर लिएर आएको, नभए अरू चाहिँ सबै ओइलिरहेको, छिप्पिरहेको, कुनो आँटिरहेको काँक्रा देखेर यो चाहिँ लिएर आएको। कस्तो रहेछ हेर्नु त्यो।
ल यहाँ फेरि कुन चाहिँले राखेको तपाईँको?
अनाम गर्न
भात खायो। कान्छी आइज, कान्छी
बिरे नुन हल्का छिर्केर काँक्रा खानुपर्ने हुन्छ। काँक्रा कस्तो छ टेस्ट चाहिँ अब तितो हुन्छ कुनै काँक्रा त है। यो चाहिँ बिरे नुन हो। अङ्गद कुकमर खाना हो,
म
काँक्रा टिपेलो
स्पाइसी छैन हौ।
छैन, खोर्सानी टोकेर ब्ल्याक सल्ट।
के हो?
ल साथीहरू, अब ल काँक्रा खाना आऊ। अब हाम्रो यहाँको अर्ग्यानिक काँक्रा खाने भने चाहिँ यस्तै हो साथीहरू। काँक्रा त पाइन्छ, उँधो नर्थ क्यारोलिनातिर रोपेर ल्याउँछ गाडीमा, नेपाली स्टोरतिर पाउँछ, ग्रोसरी स्टोरतिर, तर महँगो पर्छ साथीहरू। 499 र 599 कतिमा ल्याएको, 1 पाउन्ड बराबर काँक्रा चाहिँ हो। त्यो अघि मैले देखाएको काँक्रा $7 हो त्यो काँक्रा।
फ्रिजमा राखेकोले अलिक चिसो भएछ साथी काँक्रा चाहिँ, तर काँक्रा चाहिँ मिठै रहेछ। काँक्रा त बोटबाटै टिपेको दिन खानु पायो भने चाहिँ एकदम मिठो हुन्छ। यो त कति दिन भयो टिपेर ल्याएको, उनीहरूले टिपेर पनि यहाँ आइपुग्नु झन्डै एक दिनै लाग्छ। नेपालमा हुँदाखेरि पानी नहालेको दुध ल्याइदिनु नि भन्दाखेरि पानी नहालेको दुध खाने हो भने चाहिँ गाईको बाछा भएर जन्मिनुपर्छ भने मात्रै पानी नहालेको खानु पाउँछ, नभए यस्तै हो भन्थ्यो। यस्तो हेर्दा पनि दुध पनि पानी जस्तै हुन्थ्यो क्या, सङ्लो। टुप्पो चाहिँ अलिक तितो रहेछ। मेरो कान्छो छोराले दुईवटा खायो, मैले दुईवटा खाएँ, मेरो बुढीलाई दुईवटा राखेको छ। काँक्रा त नमिठो होइन, मिठै हो, तर फ्रिजमा राखेकोले अलिक चिसो भएछ। यहाँ त जे कुरो पनि अब फ्रिजमा राखेको खानुपर्ने हुन्छ। फेरि यो फ्रिजमा राखेको खानाले एकदमै मान्छेलाई बिरामी बनाउँदो रहेछ क्या साथीहरू। यहाँ प्रायः जस्तो मान्छे औषधि नखाने मान्छे कमै होला, न प्रायः जस्तो मान्छेले सबैले औषधि खाएको हुन्छ। यो थाइरोइड भयो, कोलेस्ट्रोल भयो, प्रेसर भयो, माइग्रेन भयो, डायबिटिजको भयो इत्यादि दबाई। नेपाल र भुटानमा हुँदा हो भनेको जस्तो काँक्रा खाइनँ कि, छिप्पिएको पहेँलो परेको काँक्रा चिराङबाट ल्याइदिनुहुन्थ्यो। छिप्पिएको काँक्रा है, खाँदा पनि अमिलो अमिलो भइसकेको, छिप्पिएको बिउ राखेको, त्यसलाई चाहिँ आमाहरूले खल्पी बनाएर राख्नुहुन्थ्यो। अनि त्यो अचार टक्कै भातमा निकाल्यो, लगायो, खायो गरिदिन्थ्यो। अनि नेपालमा हुँदाखेरिको काँक्रा एकदम मिस गर्छु म चाहिँ। त्यो बजारतिर त्यो बाटो बाटोमा राखेको हुन्छ है, खोर्सानी पिसेर त्यहाँदेखि काँक्रा काटेर मजा खाउँ खाउँ परेको, अनि गाडीमा हिँड्दा पनि त्यो काँक्रा बिक्री गर्नेले बोकिराखेको हुन्छ। त्यो चाहिँ मलाई चाहिँ एकदमै मन पर्थ्यो काँक्रा चाहिँ, म चाहिँ मजाले खान्थेँ। अनि जुनार, खोर्सानी लगाएको जुनार काटेर चना चना बनाएर राखेको हुन्छ बजारमा बिक्री गर्नुलाई, त्यो चाहिँ एकदमै मेरो फेभरेट। म नेपालमा हुँदाखेरि प्रायः जसो दिउँसो त्यो खाने गर्थेँ एकपल्ट चाहिँ। मलाई चाहिँ एकदमै मनपर्ने त्यो काटेको काँक्रा अनि जुनार अनि पोलेको मकै, हरियो मकै, त्यहाँदेखि भर्खर टिपेको ढिँडी खोर्सानी हरियो, अनि त्यहाँदेखि मोही, यस्तो दामी हुन्थ्यो कि चाहिँ चिया, रङ चिया,
कस्तो चाहिँ कहाँ बज्यो।
त्यो चाहिँ साह्रै मिस गर्छु म चाहिँ अहिले। यहाँ त जे कुरो पनि फ्रेस खान पाइँदैन, अर्ग्यानिक भनेपछि थोरै महँगो पर्दैन हो। अनि
यसमा चाहिँ लगाइदिनु पऱ्यो भाउ।
उहाँ भनेको चाहिँ अर्ग्यानिक पनि पाइन्थ्यो खानु, फ्रेस फ्रेस, अहिले टिपेर ल्याएको अहिलेको अहिले। दुःख थियो नेपालमा हुँदाखेरि खानुको लागि। हामीले पैसा नहुँदाखेरि चामलसँग साटेर, दालसँग साटेर, तेलसँग साटेर खाने गर्थ्यौँ, चिनीसँग। अनि पछि पछि आफूले काम गर्नु सुरु गरेपछि चाहिँ जब गाडी लाइनमा काम गर्नु थाल्यो अनि अलिकति पैसा भनेको जस्तो आफूले पनि चलाउन पाइयो, अनि अलिक खानु पनि प्रशस्तै पुग्थ्यो भनौँ न। गाडीमा लाइनमा काम गरेपछि अलिअलि पैसा कमाइ भइहाल्थ्यो। मैले चाहिँ गाडी लाइनमा काम गरेँ। गाडी लाइनमा काम गर्दाखेरि चाहिँ राम्रै भयो। अब बेलुकाको खानाहरू बनाएर खाने बेला भयो साथीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ नभुल्नुहोला। तपाईँहरूको दिन सुख रहोस्, खुसी रहनुहोला, सुखी रहनुहोला र स्वस्थ रहनुहोला। हस्त बाई, फेरि भेटौँला अर्को भिडियोमा। आजलाई बिदा चाहेँ, बाई।